सदा त ठुलो हुन्थ्यो त।
सानो सानो पनि रहेछ है बच्चाहरू।
बच्चाहरू।
दाइ थोरै छ त, घटेको त के भएर मऱ्यो के हो?
सदाभन्दा घटेको है माछा।
यहाँ ढोल चाहिँ अलिक देखिन्छ है, यतापट्टि ढोल चाहिँ तिर चाहिँ छ।
अलिअलि झ्याम्टाहरू
कहाँ पसिन्छ यस्तो कालो न कालो ढङ्गभित्र?
मजा आयो। मलाई देखिँदैछ।
देख्दैछु। टेस्ट बाल टेस्ट। हेलो गाइज, नमस्ते अनि welcome. यति बेला चाहिँ हामी भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिकामा रहेको के अरे ट्याम्के मयुङ गाउँपालिकामै छौँ, भोजपुर जिल्लाको। अनि पान्धारे बजारको छेउमा छौँ। चिसो छ, चिसोको सिरेटो चलिरहेछ, नजिक नजिकै छौँ, तलतिर पान्धारे हो। त्योभन्दा नि ओरतिर चाहिँ एउटा किराँतेश्वर भन्ने छ, मतलब त्यसलाई तारेभिर पनि भन्छ क्या अरे। दुईजना मेरो साथीहरू मामा र दाइ हुनुहुन्छ। अनि त्यो तारेभिरमा चाहिँ एउटा किराँतेश्वर भन्ने ठाउँ छ, जहाँ चाहिँ ढुङ्गाको ठुल्ठुलो ढोलहरू झ्याम्टाहरू छ। त्यो देखाउनु तपाईँहरूलाई लगिरहेको छु। अनि जाउँ अनि गएर त्यहीँ भेटौँ। दाइ, ए दाइ, उँधो भने होइन कहाँबाट? यतैबाट उँधो होला, उँधो उँधो भन्ने कुरा थियो। हामीले मूल बाटो छोडेर अर्को बाटो पक्रेर उकालो लाग्यौँ। अनि ऊ त देखिरहेको चाहिँ पान्धारेको प्रहरी चौकी हो।
ए बाटेर छ नि त यहाँ।
प्रहरी चौकी पुग्यो, देखियो भनौँ न, पुग्यो भन्दा पनि के के बोल्छु बोल्छु यार। दाइ तलबाटै के हो यो उनीहरूले अब बाटो बनाएर?
बाटेर छ नि त यहाँ त।
अँ हो रहेछ त, पान्धारेबाट बनाएर ल्याएर छ है।
ए हो र त, यहाँ माथिसम्म लाग्यो। यो चाहिँ माथिसम्मै होला सायद, यो चाहिँ बजेट परेको पुगेन होला।
त्यो तल हेर्न टायल बनाएको पान्धारे बजारबाट ल्याएको रहेछ है। तल टायल गरेर ल्याएको छ, त्यो तलबाट नै टायल भन्ने के हो चाको, त्यो सिँढी होला सायद, टायल भन्छ, सिँढी बनाएर ल्याएको छ तलबाट नै। अनि पान्धारे बजारबाटै लिएर आएको जस्तो लाग्छ हामीलाई। बिस्तारै हिँड हो है साथी हो, चिप्लेर मर्ला हो है। सिँढी देखिरहेछ हो त मुनि हो।
ओ my goodness, कस्तो खतरा छ नि त यहाँ त।
अनि यहाँ चाहिँ हामी आइपुग्यो, गुफा जस्तो छ त्यहाँभित्र। त्यहाँभित्र चाहिँ बजाउने ठाउँ छ, यो ढुङ्गाको मुनिबाट ठ्याक्क यहाँबाट देखिरहेको छैन।
टाढो हो क्यार हौ, यताबाट क्यार
यताबाट हो काजी, यताबाट हो, जाने बाटो हो क्या है। लास्टमा जाने बाटो चाहिँ यो होला सायद, पस्ने ठाउँ चाहिँ यता मुनिबाट हो।
झर्ने ठाउँ चाहिँ उता रहेछ, पस्ने ठाउँ चाहिँ यहाँ हो क्यार जस्तो लाग्यो।
अनि यहाँ मुनि हो, यो ढुङ्गाको ठ्याक्क मुनि काप मुनिबाट छ।
ए कहाँ अरे भाइ,
ल है गाइजहरू, हो त्यतै हो, हामी आइपुग्यौँ।
अनि कहाँ चाहिँ पस्छ त?
मुनिबाट चाहिँ मन्दिरसम्म पहिले मुनि जाने कि माथि जाने? पहिले मुनि होला हौ दाइ, आउन पहिले त, म भन्छु अहिले, आउन पहिले त मुनिबाट।
कहाँ ढोल बज्छ भने अनि फेरि घुमेर यहीँ निक्लिनु।
अनि निस्केर त जानु त नि, अब सकेर नि तल हेरेर तल जाउँ, तल मन्दिर छ।
राम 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 राम। यो ढुङ्गा त अप्ठ्यारो रहेछ त। भूकम्प आउँदा पल्ट्यो भने,
बोल्दा चाहिँ थर्किँदो रहेछ यार त्यहाँ।
पुरै फलामको रहेछ नि त सिँढीहरू।
पल्ट्यो भने
के भन्छ अरे यसलाई? साकल थान,
खोइ के देवी थान साकरा थान के छ हौ?
तारे भित्र
देवी थान होला सायद।
तारे भिरो, तारे भिरो।
तारे भिर छन्।
भिर चाहिँ तारे फेरि भन्दा छन्।
शिवलिङ्ग पनि।
यहाँ थियो त, यहाँ त भत्काइसकेको छ त, अर्कै ठाउँ बनाएको छ त अहिले त।
ए बाख्रा बसेर पानी पर्दा
यहाँ त अर्कै खालको थियो क्यारे पहिले त,
पहिला ऊ थियो क्यारे क्या यहाँ।
हामी आउँदा अर्कै खालको थियो।
यहाँ माथि कहाँ हो ढोलहरू राखेको?
यहाँभित्र हो क्या यो मन्दिर, यो चाहिँ के अरे साकल थान, साकल थान हाम्रो किराँतीहरूको तिन चुल्हा
चित्र पो बनाएको छ खोक्रा है।
यहाँ ढोलहरू थियो, ढोल चाहिँ मेटेर गएछ होइन।
छ यहाँ। आउनु साथी हो तिन चुल्हा हेर्नु।
के को भरिङ लाएर बनाएको यो?
हामी किराँतीहरूको चाहिँ तिन चुल्हा छ यहाँ, साकेला थान हो। अनि तिन चुल्हा बनाएको छ यहाँ।
हो हो हो,
साकेला थान भइहाल्यो हाम्रो होइन। अनि यहाँ तल पानधारे बजार हो। अनि जाने बाटो चाहिँ यही रहेछ अहिले है त, यही बाटो हो।
यही बाटो फेरि तल झरेर उता जानुपर्ने रहेछ होइन।
अब माथि जाउँ एकचोटि होइन।
यहाँ ढोलहरूको त ऊ के छ यार,
अँ नक्सा छ ल हाम्रो तिनचुला।
घन्टा थियो होइन, अहिले चाहिँ हरा
अँ यहाँ ढोल चाहिँ अलिक देखिन्छ है, यतापट्टि ढोल चाहिँ तिर चाहिँ छ, मेटेर गयो त यो, मेटेर गयो।
अलिअलि झ्याम्टाहरू थियो, अमेटेर गएको हो।
अनि तिर चाहिँ छ, खोपेको हो।
यो चाहिँ खोपेकै हो नि त, त्यो चाहिँ खोपेको चाहिँ गएन।
उ त्यताबाट रसी लाएर पसेको रहेछ क्या त्यो
यहाँनिर ऊ छ नि त, ऊ त्यो लगाएको त्यो
गाडेको छ फलामको।
अरिङ्गाल गोला रहेछ,
खै साँच्चै के हो त्यो?
अरिङ्गालकै हो।
ल अब माथिबाट जाउँ त है, यताबाट जाउँ हामी।
यताबाट जाउँ ल, यताबाट चाहिँ यसो उँधो झरौँ अनि यता है।
अनि तपाईँले हेरिहाल्नुभयो साकेला थान, हामी किराँतीहरूको मेन के भन्छ त त्यसलाई, मेन हाम्रो के भन्ने, हाम्रो मेन धर्म भनेकै त्यही हो होइन तिनचुला। हाम्रो मेन पोइन्ट भनेकै त्यही हो। हाम्रो धर्म संस्कार संस्कृति जे जे छ जति छ हाम्रो तिनचुलामै अडिएको छ।
तर यो ढुङ्गा त एउटैको रहेछ त,
तपाईँ नआउने, आउनु न नि यी दाइ, ल यी बजाउनु लु।
उताबाट आउने हो भने त
ए अँ क्या बजाउनु है, ढुङ्गाले नि भएन भएन, अझै राम्रोसँग बज्छ दाइ।
यहाँ थर्किन्थ्यो क्या। केले बजाउनु, ढुङ्गाले? कस्तो?
यता छ यता, यो दाइ ठ्याक्क।
ए यहाँ चाहिँ दुख्याउँदै रहेछ क्या।
अँ कता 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 भएको थर्केको क्या।
यो ढोल बजेको चाहिँ होइन होइन, यो किनभने यो थर्केको यो त ऊ छ नि त, चिरा परेको रहेछ नि त।
अनि फेरि यस्तो कोचेरो छ नि त, यो ध्वनि चाहिँ उ भएको क्या।
अँ अँ अँ
अब हामीलाई थाहा छ त्यो यस्तो भएको। ल त्यही पनि अब मानिदिउँ न होइन, ढोले जस्तो
ए यता पनि हान्दो रहेछ। यो चाहिँ किन हाने होला?
बच्चा कि भनेर खोजेको ल। अब बच्चा म ढोल ट्राई गर्छु त। यहाँबाट बाटो थिएन र कसरी छ भन्ने कुराले त्यहाँ पर पनि छ जस्तो लागेको छ मलाई। यो चाहिँ के हो? यहाँ दुईवटा ढुङ्गा रहेछ
यहाँ चाहिँ झ्याम्टा बज्छ भनेर रहेछ।
झ्याम्टे थाहा छ है। अलिक परबाट देखाउनु त मलाई। तिमी बजाउँदा बजाउने मान्छे दुइटाले। अहिले मैले पारा लिने ढोल
कतापट्टि चाहिँ
उतापट्टि हो, हो त्यो चाहिँ हो, त्यो होइन, त्यो होइन, यो दुइटा हो।
यो दुइटै हो,
अँ त्यो बाटो हिँड्दै बजाउनु न,
औँला मात्रै किचिने रहेछ।
सानो भयो ढुङ्गा है। कसले भने त बाटो छ भने यहाँ छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यहाँबाट कहाँ निस्किन्छ त हौ? हावाको कुरा गरिदिने।
यो मुनि मुनि हो कि क्या हो?
यहाँबाट माथि हौ दिदी,
काजी पार हे
काठा पनि हौ, त्यहाँबाट निस्किन्छ।
यहाँबाट
कसलाई चाहिँ निस्किँदैन आदेखि
फुत्रुकै आफ्नो मतन छ।
दुधेले त ठिकै ठिकै भनेर
मलाई लाग्दैन थियो क्या, यहाँबाट छ जस्तो लाग्दैन थियो क्या मलाई।
ती किन निस्किँदैन? ती
यस्तो बाटो निकाल्यो क्या मामाले हामीलाई है, उता मूल बाटो छोडेर।
बिजोग बनाइहाल्नु, बिजोग बनाइहाल्नु।
म्यान भर्सेस वाइल्ड भयो। यस्तो गरौँ न, पानधारेमा घुम्यौँ एकछिन।
अब पाँच धारेको अलिकति के त रे ऊ माछा देखाउने होला, त्यति हो होइन?
अँ माछा त्यो सबै थाहा छ होइन,
हो पुरै कण्ठ भइसक्यो क्या अब त।
कन्ठै भइसक्यो।
अँ पुरै कण्ठ भइसक्यो।
एउटा च्यानल खोल्दा चलाउन सकिन्छ अब यति भए।
अँ यति त चल्न सक्यो।
उताबाट उँधो त्यो होइन, हैट
अँ त्यो बाटो चाहिँ कहाँ जान्छ त नि फेरि?
माथि पुग्छ
ए यो त माथि पो जान्छ त।
औषधि भोगतिर, त्यहाँबाट उँधो उँधो। ढुङ्गा त खतरा छ है, कहाँबाट ल्यायो यस्तो ढुङ्गा काटेर बनायो है।
हो काटेर बनायो क्या त्यो
काट्दैन त्यो के बनाएको तल त्यो पोखरीमा के छ रहस्य त्यस्तो ढुङ्गामा?
गालेन्डरले काटेर अनि केही अर्थ चाहिँ छ नै पक्कै,
जाउँ न हेरौँ, त्यतिकै त राखेन।
त्यतिकै त बनाएन होइन?
अँ म त्यही भन्दै आउँदैछु। सबै ढुङ्गा बिछ्याएको रहेछ है गाइजहरू, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा।
माथिबाट तल पानधारे बजारसम्म नै ढुङ्गै ढुङ्गा बिछ्याएको रहेछ। अनि ढुङ्गालाई पनि यस्तो राम्रो तरिकाले संरक्षण गरेर राखिएको रहेछ, राख्नु भएको रहेछ। के को हो, के अर्थमा हो हामीलाई थाहा भएन यो चाहिँ। तर यत्तिको ढुङ्गा यसरी संरक्षण गरेर राख्नु भने केही न केही कारण होला यो ढुङ्गामा पनि। अनि हामी गएको चाहिँ भर्खर उता माथि हो, यहीँनिर हो त्यो चाहिँ हामी गएको है। ल गाइजहरू, हामी पानधारे बजार आइपुग्यौँ। पानधारे बजार यत्रै छ, यत्रै छ भन्दा पनि कत्रो छ भन्नु, सानै छ भनौँ न।
मेरो त खुट्टा घटिसक्यो क्या हो।
हिँड्दा हिँड्दा खाँदेर खाँदेर छोटो भयो होला दाजु।
अब त यस्तो बुत्ता जस्तो भइसक्यो।
यहीँ के हुँदैछ अस्ति होइन?
अनि यहाँ चाहिँ गेम भइरहेको थियो अस्ति नै, महिला पुरुष नै होइन, महिला पुरुष भलिबल। अगाडि चाहिँ पानधारे बजार, पुलिस क्याम्पहरू के अरे प्रहरी क्याम्पहरू उता अगाडिपट्टि छ, चौकी भन्छ क्या अरे चौकीहरू।
छोड्न।
उता अगाडि चाहिँ अनि पानधारेको त्यो पाँचवटा धारा छ, प्लस माछा पनि छ, असोला माछा। म तपाईँहरूलाई त्यहाँ देखाउँछु। यो पनि व्यवस्थित भएछ क्या, व्यवस्थित तरिकाको धाराहरू भएछ। यो चाहिँ सफा गर्नुको लागि नजल राखेको रहेछ, ट्याङ्की सफा, पानी सफा गर्नुको लागि। यहाँ पाँचवटा धारा छ, 1 2 3 4 5, पाँचवटा धारा छ, त्यही भएर पानधारे भनेको।
मान्छे आएपछि हेर न कस्तो आएको।
अनि यसमा है असोला माछा हो। अनि यहीँ फैलाउँछ, पानी पनि यहीँ पलाउँछ आफै अटोमेटिक, कहीँ बाहिर लाग्छ।
यहीँ फैलाउँछ होइन यो?
यहाँ त यहाँ एउटा रुख थियो नि ठुलो, के भयो?
रुख काटेको अरे के ढलेको अरे रहेछ।
सदा त ठुलो हुन्थ्यो त
सानो सानो पनि रहेछ है बच्चाहरू।
बच्चाहरू।
दाइ थोरै छ त, घटेको त के भएर मऱ्यो कि हो?
सदाभन्दा घटेको है माछा। खै
मरेको के भयो? धेरै थियो होइन पहिले त,
टन्नै थियो पहिला।
यो पानी झन् पखाँदा ठुलो हुन्छ है।
ठुलो हुन्छ नि।
यो माछा अठाउनु हुँदैन होइन काले?
हजुर अँ खानु हुँदैन, उठाउनु हुँदैन।
अठाउनु हुँदैन होइन?
के भएर मऱ्यो यो? आफै पलाएको कि लिएर लगाएको मान्छेले खासमा?
खोइ त्यत्तिकै थियो अरे भन्छ।
आफै पलाएको उसले देख्ने काममा।
आम्मामामा यार,
ऊ पर मरेछ बिचरा।
बसार परेछ है। ओइ ओइ ओइ,
केही बेर अल्मलाउन यहाँ एकै ठाउँमा आएन।
चालेर देऊ न दाइ। असला माछाले चार खाएको हेर्नु मजा आउँछ है।
खेलेको पनि मजाले देखिन्छ।
अँ
अर्कोले धमिलो पारेर ए
लजाएर भने असला लजायो भने कस्तो लजाउँछ, लजाउँछ।
छाडा है जाउँ।
पल्लो पुगेर हेरौँ मम्मीकोमा।
पल्लोसम्म त केही भएको त नि, यही माछा भएको यहीँ आइहाल्दो रहेछ मान्छे आउने बित्तिकै।
केही छैन, खान ल्याइदियो आएको होला है यिनीहरू।
मान्छे फुत्त निक्लिन्छ, सिल्ल आउँदो रहेछ।
गाइज पर्तिर जाउँ पसलतिर है, पसलतिर जाउँ है, पसलतिर। ल गाइज, अनि यो चाहिँ हाम्रो पानधारे बजार हो। प्रत्येक महिना 10 गते र यहाँ खाजा बन्छ र 10 गते र 25 गते लाग्छ। अनि यो चाहिँ पानधारे बजार, सानो सानो बजार छ, त्यति धेरै घरहरू छैन, ठुलो सोचेको जस्तो। गाइज
ओइ
खाजा अरे
मिलन दाईको घरमा घरकै गरेर त मनोजी
थुक्पा खाजा, नुन कम हो कि लागिरहेको छ मलाई।
माग्नु न के भयो?
खोर्सानी मागौँ न एउटा
15,000 10,000 7,000।
पिरो चबाउँ।
छिटो गरे क्या।
ए हेर न त्यही हेर छिटो।
ए कोक आयो,
नगाउँपालिका वडा नम्बर 5।
मलाई सुप दिनुपर्छ है।
दादा के छ?
त्यही हो तर।
त्यो त खोर्सानी पिक्क त खाइरहेको छ यार, मरेन।
कलिलो कलिलो रहेछ।
पिरो छैन, हेर तर्कबाट कस्तो छ त। गाइजहरू हामी खाजा खाएर जाँदैछौँ खोटेहाङतिर, यता ट्याम्के मयुङबाट। म चाहिँ के गरेर के गरेर जहिले पछाडि पर्छु क्या। अब हामी जाँदैछौँ ट्याक्कसँगले, साँझै पुग्छौँ होला हिँड्दा हिँड्दै।
बसेको छ कि उहाँ त होइन।
गाइजहरू उकालो सुरु भयो अब चाहिँ। कस्तो छ उकालो
मिठै छ, मिठो।
मामा?
यो उकालोलाई तेर्सो बनाउनु पर्दा अलिक काइदै हुन्थ्यो।
असम्भव, असम्भव
भन्ने
दाजु, असम्भव,
यस्तो असम्भव।
असम्भव कुरा।
त्यहाँबाट आउँदा पनि अलिकति तेर्सो त पर्ने, अलिकति निक्लिनै पर्छ नि उकालो त।
उकालो पर्छ नि त्यहाँबाट, उकालो छ नि त्यहाँबाट पनि
औ पर उकालो छैन त, त्यहाँदेखि त तेर्सो।
छ नि।
तर फेरि त्यो लामो बाटो हो नि त यो पनि।
तपाईँ पनि ज्यानमा उकालो छ त फेरि।
अब दाजु कि म त
मजा न।
लानुपर्छ बुलेजरमा लगाएर
ए नानी हो के गरेका हँ? बुलेजर हो
सोत्तर काटेर घर बनाएर टक्क है। राम्रो तिमीहरू घरमा राखेको
खोइ।
कति राम्रो राम्रो किला बनाएर
ओए हो के छ खबर र?
ढुङ्गाको छाना सानो जस्तो
यहाँ बेहुला बेहुली पनि होला हेर आउँदामा, यहाँ बेहुला बेहुली पनि होला
बेला
छ।
छैन जन्ती
आमै नि त को छ? को लुकिरहेछ? लु लु जाउँ। यिनीहरूको त घर यहीँ हो कि? यिनीहरू त रातभरि यहीँ गरेर बस्छन्, हामी त जाउँ।
के हो उता लाग्छ
कहाँ पैसा कालो ढुवाङभित्र दाइ,
यो सुरुङ मार्ग,
कालो मात्रै छु त्यहाँबाट त।
सुरुङ मार्ग हो।
कहाँ पैसा यस्तो कालो न कालो ढुवाङभित्र?
मजै आयो, मलाई देखिँदैछ।
देख्दैछु।
म टच बाल्छु
टेस्ट बाल टेस्ट।
काइदामा चाहिँ हो।
कालो ढुवाङ भन्नु त्यसरी कालो मजा हुन्छ।
यसमा चाहिँ मान्छेले ढङ्की कुटेर भाग, कुटेर भाग। तिमीलाई यता र उता आयो भने ती छेकेर मारेन भने त, निकालेन भने त एकजनालाई नि त
त्यसपछि त जेन्जी लभर
छेक्नेलाई त होइन त।
झन् मुखमा किरा पस्यो यार। ल गाइजहरू पानी भएकोमा आइयो। अनि यस्तो छ पसिन पसिन यसलाई पनि आएछ पसिना त।
अनि यत्रो उकालो निक्लेको आउँदैन त।
यो पानी खानुपर्छ अनि खाएर फेरि चल्नुपर्छ।
अघि सुरुमा यहीँदेखि पानी बोकेको होइन पहिला,
यहाँदेखि त तपाईँको न तल भ्याएको भ्याएको भइहाल्थ्यो। त्यो पानी उहीँ पुऱ्याएको है हामीले। यहाँ तल एउटा पानी छ, त्यसमा छैन नि त, फेरि माथि नै हो एकचोटि।
एकैचोटि माथि त्यही पनि जङ्गलै जङ्गल हिँडेको, अनि कताबाट हुन्छ बाटो बाटो गएको यता गएको यतापट्टि हाम्रो
गाइज साँझ पनि लागिसक्यो। हामी मुलडाँडा पुगेको छैन है, सेलमे खाने है यो त, सेलमे खाने हो यो।
छैन नि, आएकै छौँ।
ल भैँसीहरू
त्यो मयुङमै छौँ हामी।
गिलासको घन्टी लाएर यो त मरि नै सकेछ खङ्ग्राङ भएर। गिलासको घन्टी। ओ साथी हो, सब्सक्राइब गरौँ है, सब्सक्राइब गरौँ, साँझ साँझ पर्दैछ, सब्सक्राइब गर्दै जाउँ, सब्सक्राइब गर्दै जाउँ। गाइजहरू हामी चाहिँ माथि निस्क्यौँ। अब यहाँबाट त्यसो त्यसो गएपछि मुलडाँडा पुगिन्छ। यता तलतिर चाहिँ अब कपासे भन्ज्याङहरू हो। अनि हाम्रो काले दाईको माउला हो खेना यता छ हाम्रो काले दाई।
के भएर मेरो खुट्टा लास्टै कालो हो,
हजुर
लास्टै कालो भयो त घामले।
काम होला। अब एक कटुला जानु जानुमा सकिँदैन रहेछ त्यसो भए त।
टक्कु लाएर हौ। के भएर
खतरा कुहिरो चाहिँ आएछ यता यार
हाड सब होला है सेको।
खोइ। अनि शीत पनि झर्नु सुरु भइसक्यो। अब टोपी लाउनुपर्छ होला है, टोपी लाउनुपर्छ अब त यार, टोपी निकाल्छु म। गाइजहरू साँझ पऱ्यो, हामी हिँड्या हिँडै छौँ, हिँड्या हिँडै छौँ। माथि बस्तुहरू पनि बास बसिरहेछ। नपार्न
यहाँ त बस्ती थियो रहेछ हौ।
वस्तुहरू दामी देखिरहेको छ त्यहाँ, कतिवटा छ यहाँ। घर थियो दाजु? ए पाखैभरि बस्तु छ यार, घर हो घर।
घर हो कि पार्टी हो?
यहाँ पनि रहेछ है।
बारीहरू चाहिँ गरेको
यो बाटो त हिँडेको थिइनँ नि त म फेरि।
यो तल्लो चाहिँ पक्कै गोठ हो।
यो चाहिँ घर हो है,
होइन पार्टी हो नि, उता हेर्नु उति पार्टी हो।
पार्टी रहेछ। ए
बारीहरू छ।
शेर्पाका भाषामा लेखेका छन् यिनी पार्टी हुने भनेर। आहा, कति साल कति भयो यार,
म यो बाटो खानी चाहिँ झरेको छैन है जिन्दगीमा।
8-9 वर्षपछि नै हिँड्यो होला म त। एकचोटि मात्रै हिँडेको फेरि जीवनमा यो पहिले, आज दुईचोटि भयो यो बाटो हिँडेको।
अनि आज बजार हो र?
त्यो किराँतेश्वर कस्तो लाग्यो त? किराँतेश्वर महादेव कस्तो लाग्यो हाम्रो
त्यो बोबालै लाग्यो। त्यो त काइदाको थियो।
मामाजी? सातो खाइदिइहाल्यो अघि हाम्रो। ऊ त हामी त बजार जाने बाटो रहेछौँ होइन कान्छा? बु गर्थ्यो
तर्सेर मलाई मात्रै झन् कि
त्यो सातोको थर त तर्सिस्?
तर्सेँ नि म पनि।
म पनि तर्सेको यार। यस्तो गर्नु हुँदैन काजी मान्छेसँग हिँडेपछि, यो गलत कुरा हो। म कराउँदैछु है भनेर कराउनुपर्छ। गाइजहरू हामी चाहिँ रातको समयमा आइपुग्यौँ। कति बज्यो भन्दाखेरि अब त 7 भइसक्यो। घडीको हेर्नु, मामा यता हुनुहुन्छ, दाइ यतापट्टि। अब चाहिँ भ्लगलाई अन्त्य गर्नुपर्छ होला। हामी वारीपट्टि छौँ, हाम्रो गाउँ चाहिँ पारिपट्टि हो। त्यो लाइट बलिरहेको देखेको चाहिँ हाम्रो गाउँ हो। म एकचोटि फ्ल्यास अफ गर्छु है त। यो पारिपट्टि देखिराखेको चाहिँ लाइटहरू बलिरहेको चाहिँ हाम्रो गाउँहरू हो। अनि ठिकै ठिकै देखिरहेको छ यहाँबाट लाइटहरू चाहिँ। अब ठिकै छ, यति नै हो। अब घर पुगिहालिन्छ। अब चाहिँ अनि नयाँ भ्लगहरूमा भेटौँला। ऊ त पारिको हाम्रो घर हो, लाइट देखेको।
हो तलको एउटैमा
यो लास्टको ऊ तल देखिरहेको चाहिँ हाम्रो घर रहेछ। मैले कस्तो ठम्याउन नसकेको। म एकचोटि देखाउँछु है तपाईँलाई जुम गरेर। ल जुम गर्दा चाहिँ यस्तो देखिँदो रहेछ अँध्यारोमा। उता हाम्रो पल्लो घर, यता वल्लो घर छ। अनि ऊ त अलिकति देखिरहेको चाहिँ पल्लारे बाको घर थोरै देखिँदो रहेछ। हेर्दा काल दाइ, यो पल्लारे बाको घर पनि देखिँदो रहेछ उतापट्टि, ऊ थोरै ऊ
धाराको टुटी जस्तो देख्छु।
यो पल्लो क्या, यो यतापट्टि पनि।
ए।
लौ त अब गाइजहरू अरू भ्लगहरूमा भेटौँ ल। Tata, bye bye, good night.